लामो ल।
आफूलाई झन् छिटो छिटो दौडिनु पर्छ।
दाजुभाइ।
सहयोग साथले चाहिँ यो वर्ष पनि।
लामो समयसम्म यहाँका जनताको जुन अपेक्षा र आशा थियो त्यो सम्बोधन हुन सकेको छैन भन्ने अनुभूति छ। त्यो अनुभूति भएको कारणले त्यसको परिवर्तन के चाहन्छ भने गठबन्धन चाहन्छ र शक्तिमा केन्द्रित भएको चाहन्छ। यो नगरकोट र चाँगु जुन पर्यटकको हिसाबले एकदम सबैले चिरपरिचित हो, त्यसको भौतिक पूर्वाधारका हिसाबले पनि धेरै कुराहरू बाँकी छ। त्यसै गरी नगरकोटको लिङ्क रोड, त्यसै गरी रिङ रोड बनाउने कुरा, खानेपानीको समस्याको कुरा, युवा स्वरोजगारको कुरा, ती समाधान गर्न सक्ने को हो त भन्दाखेरि यो गठबन्धनको सरकार हो, गठबन्धनले गर्न सक्छ, त्यसैले गर्न सक्छ। र तेस्रो कुरो चाहिँ म युवा पनि भएको कारण अहिले आम मान्छेहरूको भावना चाहिँ युवाले प्रतिनिधित्व गर्न सक्छ, युवाले मात्र सम्बोधन गर्न सक्छ भन्ने हो। त्यो कारण मेरा मतदाता भनौँ अथवा निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताले मलाई मतदान गर्नुहुन्छ भने म कुरा एकदम पूर्ण रूपमा ढुक्क छु।
झन्डै झन्डै राणाकालीन टाइपको राजनीति नेमकिपाले सञ्चालन गरिरहेको छ, त्यसको विरुद्धमा हाम्रो उम्मेदवारी हो, समृद्धिको विरुद्धमा हाम्रो उम्मेदवारी हो। भक्तपुरलाई सुन्दर भक्तपुर बनाउने हाम्रो चाहिँ लक्ष्य हो र भक्तपुरलाई सिंहदरबारसँग जोड्ने, सिंहदरबारसँग जोड्ने भनेको विकास र निर्माणसँग भक्तपुरलाई जोड्ने र सुन्दर भक्तपुर बनाउने, ऐतिहासिक सहर बनाउने, कला र संस्कृतिको सहर बनाउने, पर्यटक हिँड्ने सहर बनाउने, वातावरण दूषित रहित सहर बनाउने, यस्ता लक्ष्य, यस्ता एजेन्डा र मेलम्ची जस्तो गौरवको योजना प्रवेश गराउने उद्देश्यले त्यो एजेन्डा बोकेर अब हामी चुनावी प्रचारमा आइरहेका छौँ र जनताले पनि नयाँको खोजी गरिरहेको छ। 42 वर्षसम्म नेमकिपाले जित्दा केही काम गर्न सकेन, काङ्ग्रेसले केही काम गर्न सकेन, गठबन्धनले झन् त्यो काम गर्नै सक्दैन।
नेपाल मजदुर किसान पार्टीले देशवासीको सेवा गर्दै आएको छ, एउटा क्षेत्र र जिल्लाको होइन। जस्तो उदाहरणको लागि हामीले इन्जिनियरिङ कलेज दुईवटा खोल्यौँ, त्यहाँ 77 मध्ये 76 जिल्लाका विद्यार्थीहरू आएर पढ्छन् र यही चाँगुनारायण नगरपालिकाबाट 271 जना विद्यार्थी इन्जिनियर पढे, मध्यपुर नगरपालिकाबाट 484 जना इन्जिनियर पढे, सूर्यविनायक नगरपालिकाबाट 379 जना इन्जिनियर पढे, काठमाडौँबाटै 682 जना विद्यार्थीहरूले इन्जिनियर पढे। त्यस्तै उता ललितपुरबाट 300 जना आएर इन्जिनियर पढे। त्यसकारण हामीले नेपाल मजदुर किसान पार्टी देशको सेवा गर्ने पार्टी हो, मजदुर र किसान काम गरी खाने जनताको पार्टी हो।
मलाई चाहिँ फुल मात्रै है,
बाटो अलिकति छोडिदिनु ल। मादल चुनाव चिन्हबाट सधैँ
नेपाल मजदुर किसान पार्टी जिन्दाबाद। नेपाल मजदुर
यसपालि मादलमा
आफूलाई झन् छिटो छिटो दौडिनु पर्छ।
नेकपा एमाले जिन्दाबाद। भोट केमा?
हिजो नगरपालिकामा नेतृत्व गर्ने नेतृत्वहरू चाहिँ निदाएर बसेको कारण चाँगुनारायण नगरपालिका 5 वर्षलाई पछाडि पर्यो। त्यसका कारणले गर्दाखेरि अब आउने दिनमा नगरमा हाम्रा मित्र, मेरो साथी, मेरो दाजु चाहिँ जीवन खत्रीजी हुनुहुन्छ। प्रदेशमा हामी आएपछि यो नगरमा, यो प्रदेशमा चाहिँ विकास कसरी बन्नुपर्छ, काङ्ग्रेसले गर्दो रहेछ विकास भन्ने कुरा हामी नमुनाको रूपमा र विकास के हो, विकास कसरी गर्नुपर्छ भन्ने कुरा हामी नमुनाको रूपमा देखाउँछौँ र हामी पूर्ण रूपमा चाहिँ साथीभाइ र म आम मतदाताको मन जितेर निर्वाचित भइसकेपछि हरेकको घर घरमा गएको उहाँहरूको पीडा, उहाँको दुःख सुख।
तोरबाट नगरकोट जाने सडक अहिलेसम्म बनिरहेको छैन, त्यो सडक बनाउने हाम्रो प्राथमिकतामा रहेको छ। त्यसै गरी प्रस्तावित वीर हस्पिटल छ, त्यो अहिलेसम्म बनिरहेको छैन, निर्णय भएको छ, त्यसलाई शीघ्र काम सम्पन्न गराउने हाम्रो प्राथमिकता रहनेछ। त्यस्तै मानव अङ्ग प्रत्यारोपण केन्द्र झौखेलमा बन्दैछ, त्यो कुरोलाई छिटोभन्दा छिटो काम सुरु गर्नको लागि हाम्रो प्राथमिकता रहनेछ। नेपाल इन्जिनियरिङ कलेज जो केही व्यक्तिहरूले निजी बनाएर खान लागिरहेको स्थिति छ, त्यसलाई सामूहिक नै बनाउने हाम्रो प्राथमिकता रहनेछ। र त्यस्तै यो उत्तरी दक्षिणी क्षेत्रमा जस्तै उत्तरी क्षेत्रमा पनि एउटा राजमार्ग, वैकल्पिक राजमार्ग भयो भने यो क्षेत्रको जनताले धेरै राहत पाउने स्थिति छ र यो क्षेत्रको विकास हुने स्थिति छ, त्यसमा पनि हाम्रो ध्यान जानेछ।
ठुला दलहरूले जस्तो ठुला दल भनौँदाहरू शासक दलहरूले नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरूले देशघात गरेका छन्। एमसिसी सम्झौता, नागरिकता विधेयक, एसपिपी लगायतका देशघातहरू गरेका छन्। हाम्रो नदीनाला विदेशीलाई सुम्पने काम गरेका छन्। त्यो सबै जनताले बुझेका छन्। त्यस कारणले गर्दाखेरि यसपालिको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीलाई प्रतिनिधि सभामा पनि प्रदेश सभामा पनि निर्वाचित गरेर पठाउने भनेर जनताको अभिमत हामीले चारैतिरबाट सुनिराखेका छौँ। त्यस कारणले यी प्रतिक्रियावादी पार्टीहरूले यसपालि हार्छन् र नेपाल मजदुर किसान पार्टीले जित्छ।